शङ्कर हो म शङ्कर, साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात फलाम छ। महानायक राजेश हमालको यो डायलग भन्दै सुरु गर्दैछु। विशेष गरी महानायक राजेश हमालले फिल्म हिट दिएका लिस्टहरू लिएर आएको छु पार्ट 2। र विशेष गरी राजेश हमाल दाईले धेरै फिल्महरू खेलिसक्नु भएको छ। पार्ट 1 हेरिसक्नुभयो, अब तपाईहरुले पार्ट 2 मा म ल्याउँदैछु। र पार्ट 2 मा रहेको चलचित्र कतिवटा छ। 2009 मा इज्जतदारमा राजेश हमाललाई विराज भट्टराई देखिन्छ भने यो फिल्म पनि सुपरहिट भएको छ भने 2009 मा दिदीभाइमा पनि महानायक राजेश हमाललाई देख्न सक्छौँ भने यो फिल्म पनि सुपरहिट ट्याग पाएका छन् भने अर्को 2009 मा पनि घायल चलचित्रमा महानायक राजेश हमाललाई देख्न सक्छौँ भने यो फिल्म सुपरहिट ट्याग पाएका छन् भने अर्को 2009 मा चलचित्र जङ्गबाजमा पनि महानायक राजेश हमाल रेखा थापालाई देख्न सक्छौँ भने यो फिल्म हिट भएका छन्। त्यस्तै गरी अर्को 2010 मा रहेको चलचित्र हो बजार। बजार चलचित्रमा महानायकलाई देखिएको छ भने यो फिल्मले पनि हिट साबित गरेको छन् भने त्यस्तै गरी 2010 मा रहेको अर्को चलचित्र हो दुलहीमा पनि महानायक राजेश हमाललाई देख्न सक्छौँ र यो चलचित्रले पनि फ्लप साबित गरेका छन् भने 2010 मा अर्को चलचित्र कृष्णमा पनि महानायक राजेश हमाललाई देख्न सक्छौँ भने यो चलचित्र एभरेज कलेक्सन भएको छ भने अर्को 2010 मा रहेको चलचित्र हो धर्मामा पनि महानायकलाई देख्न सक्छौँ भने यो चलचित्र महानायकको पनि एभरेज कलेक्सन भएको छ अथवा सुपरहिट ट्याग पाएका छन् भने अर्को चलचित्र 2011 मा रहेको छ चलचित्र हो साहसी। महानायक राजेश हमाललाई देख्न सक्छौँ भने यो फिल्म साँच्चै नै यो फिल्म पनि महानायकको दमदार प्रस्तुति रहेको एभरेज कलेक्सन भएको। त्यस्तै गरी 2011 मा रहेको चलचित्र हो योद्धा। योद्धा चलचित्रमा पनि महानायकलाई देख्न सक्छौँ भने झरना थापालाई पनि देख्छौँ भने यो फिल्मले पनि एभरेज कलेक्सन गरेको छ भने 2011 मा पनि चलचित्र निशानामा पनि राजेश हमाललाई देख्न सक्छौँ भने यो फिल्म हिट साबित भएको छ। त्यस्तै गरी अर्को चलचित्र 2011 मा रहेको छ चलचित्र हो चम्पा चमेलीमा पनि महानायक राजेश हमाललाई देख्न सक्छौँ भने यो फिल्म सुपरहिट ट्याग पाएका छन्। दर्शकबिन, साँच्चै नै अर्को 2011 मै रहेको चलचित्र हो मेरो प्यारो माइतीघर चलचित्रमा पनि महानायक राजेश हमाललाई देख्न सक्छौँ दर्शकबिन र यो फिल्म पनि सुपरहिट ट्याग पाएका छन् भने अर्को रहेको छ 2000 राजेश हमालले खेल्नु भएको चलचित्र हो 2011 मै रहेको चलचित्र माटो बोल्छ र यो चलचित्रले पनि राजेश हमाल अनि लगायत थुप्रै कलाकारको बेजोड प्रस्तुति रहेको यो फिल्म एभरेज कलेक्सन भएको छ भने अर्को चलचित्र 2011 मा रहेको चलचित्र हो राजनीति र यसमा पनि महानायक राजेश हमाललाई देख्छौँ भने त्यस्तै गरी यो फिल्म पनि महानायकको सुपरहिट ट्याग पाएका छन् भने त्यस्तै गरी अर्को चलचित्र रहेको छ 2011 मा सपना। सपना चलचित्रमा पनि महानायक र आर्यन सिग्देललाई देख्छौँ भने यो चलचित्रले पनि एकदमै हिट साबित गरेका छन् भने त्यस्तै गरी 2011 मा अर्को ज्वालामुखी चलचित्रमा पनि महानायकलाई देख्न सक्छौँ भने यो चलचित्र पनि महानायकको सुपरहिट भएका छन् भने अर्को रहेको छ महानायकको 2011 मै रहेको छ देश। देश चलचित्रमा पनि महानायक राजेश हमाल निखिल उप्रेतीलाई हामी हेर्न सक्छौँ भने यो फिल्म सुपरहिट ट्याग पाएका छन् भने त्यस्तै गरी अर्को रहेको छ 2011 मा चलचित्र माया बार। माया बारमा पनि राजेश हमाललाई देख्छौँ भने यो फिल्म पनि हिट साबित भएको छन् भने अर्को 2011 मा रहेको छ दस गजा। दस गजामा पनि महानायक राजेश हमाललाई हेर्न सक्छौँ सुपरहिट ट्याग पाएको भने अर्को 2011 मा रहेको चलचित्र रहेको छ 2012 मा मेरो राजेश दाई। मेरो राजेश दाईमा पनि महानायकलाई नै देखिन्छ भने यो सुपरहिट ट्याग पाएका छन् भने दर्शकबिन अर्को 2012 मा रहेको छ नाइट क्विन भन्ने चलचित्रमा पनि महानायक राजेश हमाललाई देख्न सक्छौँ भने हिट साबित भएको छ। अर्को 2012मा रहेको चलचित्र हो जीवन साथीमा पनि महानायक राजेश हमाललाई देख्न सक्छौँ भने यो फिल्म पनि हिट साबित भएको छ। त्यस्तै गरी अर्को चलचित्र 2012मा रहेको छ पल्टन। पल्टनमा पनि महानायक राजेश हमाललाई हामी हेर्न सक्छौँ भने यो चलचित्र हिट भएको छ। त्यस्तै गरी अर्को 2012मा रहेको चलचित्र हो जान हाजिर भनेको छ। जान हाजिरमा पनि चलचित्रले हिट साबित गरेको छ भने अर्को चलचित्र हो 2012मा जय होस् चलचित्रमा पनि महानायक राजेश हमाल, विराज भट्टराईलाई देख्छौँ भने यो फिल्म एभरेज कलेक्सन गरेको छ। त्यस्तै गरी अर्को 2013मा रहेको छ चलचित्र किसानमा पनि महानायक राजेश हमाललाई देख्छौँ भने यो किसान चलचित्रले पनि सुपरहिट ट्याग पाएका छन्। दर्शकबिन, 2013मा किन किन चलचित्रले पनि महानायकलाई नै देखिन्छ भने यो चलचित्र पनि महानायकको एभरेज कलेक्सन भएको छ भने अर्को चलचित्र 2014मा रहेको छ अकाल, महानायक रेखा थापालाई पनि देख्न सक्छौँ भने यो चलचित्र सुपरहिट भएका छन् भने त्यस्तै गरी अर्को 2014मा चलचित्र हो हसियामा पनि महानायक राजेश हमाललाई देख्छौँ भने यो चलचित्र महानायकको पनि हिट साबित भएको छ। त्यस्तै गरी 2014मा रहेको अर्को चलचित्र हो चन्द्रवादीमा पनि महानायक राजेश हमाललाई देख्छौँ भने यो फिल्म पनि एभरेज कलेक्सन भएको छ। त्यस्तै गरी अर्को 2014मा चलचित्र मुखौटा चलचित्रमा पनि महानायक राजेश हमाललाई देख्न सक्छौँ भने सुपरहिट ट्याग पाएका छन्। त्यस्तै गरी 2014मा रहेको अर्को त्रिशूल चलचित्रमा पनि महानायक राजेश हमाललाई हामी देख्न सक्छौँ, यो चलचित्र एभरेज भएको छ भने अर्को 2016मा तुलसी चलचित्रमा पनि महानायकलाई देख्न सक्छौँ भने यो हिट साबित भएको छ भने अर्को चलचित्र हो 2016मा बागमतीमा पनि महानायकलाई देख्न सक्छौँ, यो फिल्म सुपर डुपर हिट भएको छ भने अर्को चलचित्र भएको छ 2016मै चलचित्र हो फागु, यो फिल्म पनि महानायक राजेश हमालको हिट साबित गरेको फिल्म रहेको छ भने अर्को चलचित्र हो शकुन्तला। शकुन्तला चलचित्र पनि महानायकको एक सुपरहिट ट्याग पाएको चलचित्र नै रहेको छ। दर्शकबिन, त्यसै गरी दुई नायकलाई पनि देखिएको छ भने आजको अन्तिम लिस्टमा पर्न सफल भएको फिल्महरू र त्यस्तै गरी महानायकको चलचित्रलाई हेरिराख्नु भएको छ भने पनि thank you so much, अझै पनि सपोर्ट गरिदिनु होला। महानायक राजेश हमालको लागि भए पनि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल घन्टीलाई दबाउनु अलमा राख्नुहोला र यदि महानायकको डाइहार्ड फ्रेन्ड हुनुहुन्छ भने तपाईँले राजेश हमाल ह्यासट्याग लेख्नु नबिर्सिनु होला भन्दै म बिदा हुन चाहन्छु। नमस्ते, have a good time.